मेरो सेयर र डिमेट एकाउन्ट रिन्यू गर्न आउँदैन भने तपाईहरुलाई यो भिडियो आज तपाईहरुको लागि एकदम युजफुल हुनेछ। सँगै बसेर साथ दिनुहोला। कृपया भिडियो मन परेमा लाइक र सब्स्क्राइब पनि गरिदिनु होला। त्यसको लागि सबभन्दा पहिला मेरो सेयर ओपन गर्ने, त्यसपछि सबभन्दा माथि कुन ब्याङ्कको हो त्यो ब्याङ्क आफ्नो चुज गर्नुपर्छ। त्यसपछि युजर नेममा नम्बर हुन्छ त्यो हाल्नुपर्छ। सबभन्दा तल पासवर्ड, आफूले बनाएको पासवर्ड त्यसमा हाल्नुपर्छ। प्रोसिड गर्ने। प्रोसिड गरिसकेपछि ई सेवामा जाने। ई सेवामा गइसकेपछि अब मेरो सेयर र डिमेट एकाउन्ट हो कि मेरो सेयर मात्र हो कि डिमेट मात्र हो, म मेरो सेयर र डिमेट एकाउन्ट गर्छु अनि एक एक वर्षको दुवै गर्छु। त्यसपछि तल स्क्रोल गर्नुपर्छ अनि प्रोसिड गर्ने। यति गरिसकेपछि तल देखाउँदैछ ई सेवा आइडी, यसमा मोबाइल नम्बर राख्ने अनि तल देखाउँदैछ पासपोर्ट, त्यसमा 4 अङ्कको ट्रान्ज्याक्सन पिन कोड हाल्ने। यति गरिसकेपछि लगइन गरिदिनुपर्छ। अनि लगइन गरिसकेपछि हाम्रो एसएमएसमा आउँछ टोकन कोड। टोकन कोड एसएमएसबाट हामीले टोकन कोड त्यसमा हाल्नुपर्छ। एसएमएसमा आएको ओटिपी अब टोकन कोडमा हालेर हामीले यसलाई यसरी तपाईहरु पनि म जस्तै गरेर टोकन कोड राख्नुहोला। टोकन कोड राखेर यसलाई कन्टिन्यू पेमेन्टमा टच गर्नुपर्छ। त्यसपछि तल देखाउँदैछ इमेल आइडी। हामीले जुन इमेल आइडीबाट ई सेवा खोलेको हुन्छ नि त्यही इमेल आइडी राख्नुपर्छ। म यसमा आफ्नो इमेल आइडी राख्छु। र कन्फर्म गर्छु। यति गरिसकेपछि हाम्रो पेमेन्ट सक्सेसफुल भन्छ। Thank you for your payment please, मतलब यो पेमेन्ट सक्सेसफुल भयो तपाईको भनेर भन्दैछ। तपाई पनि यस्तै म जस्तै गरेर आफ्नो डिमेट अनि मेरो सेयरलाई रिन्यू गर्न सक्नुहुन्छ भन्ने आशा छ। यदि यो भिडियो तपाईको लागि काम लागेछ भने प्लिज प्लिज युट्युब च्यानललाई सब्स्क्राइब र लाइक गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। Thank you.